न कसैको दया भयो न कसैको माया, न त कोही आफ्नो भयो न कसैको सहारा। दुःखहरू अनेक अनेक आउँछन् नयाँ नयाँ, दुःखै दुःखमा बाँचेकी छिन् बिचारी ती छाया। हो छाया, हो छाया, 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 छाया।
छाया, एकछिन पख त। छाया, अब तिमी कहाँ जान्छौ? फेरि भाइको पनि यस्तो अवस्था छ।
दिदी, अब भाग्यले जहाँसम्म डोराउँछ त्यतै जान्छु। के गर्नु, हाम्रो भाग्य नै यस्तै रहेछ।
छायाजी, आफूलाई सम्हाल्नुहोस्, समय परिवर्तनशील छ। तपाईँको श्रीमानलाई पनि एक दिन अवश्य ठिक हुन्छ।
सर, तपाईँहरूले हाम्रो लागि धेरै दुःख गर्नु, अब हामीहरू तपाईँहरूलाई दुःख दिन चाहन्नौँ।
बहिनी, जीवन भनेको नै सङ्घर्ष हो, त्यसैले आफूलाई कमजोर नठानु।
हो छायाजी, आफू ठिक भयो भने सबै कुरा सही हुन्छ, भगवान्ले पनि साथ दिनुहुन्छ। हेर्नुहोस् न, तपाईँको श्रीमान पनि त फर्केर आउनुभयो। अब यसरी नै सबै कुरा ठिक हुन्छ।
बहिनी, बरु हाम्रो पुरानो घर खाली छ, तिमीहरू त्यहीँ गएर बस, हामी पनि केही सहयोग गरौँला।
हो छायाजी, यो गाउँमा सबै नराम्रा मान्छे मात्रै छैनन्, राम्रा मान्छे पनि त छन्। बरु दिदीले भनेको मान्नुहोस्।
तपाईँलाई धन्यवाद, त्यो कुरा हामी सोचेर भन्यौँ। अहिले हामी गयौँ।
ए हुन्छ बहिनी।
हामी पनि जाऊँ।
दिदी, सबै कुरा त हाम्रो प्लान अनुसार भइरहेको थियो, फेरि यो सब के भयो?
के भयो भयो, त्यो बिरे भन्नेलाई घर ल्याएर सबै सम्पत्ति आफ्नो नाममा गराइसकेको थियो। फेरि त्यो छाया भने कहाँबाट टुप्लुक्कै टप्किर सारा प्लान बर्बाद गरिदियो। अब के गर्ने होला? तँसँग केही आइडिया छ भने भन् के रे, म त केही सोच्नै सकिरहेको छैन अहिले।
दिदी, बरु एउटा कुरा छ मसँग, भनौँ?
के हो भन्, यहाँ मान्छेलाई तनाव भएको बेला।
त्यो काली छ नि, त्यसले मात्र हामीलाई सहयोग गर्न सक्छ।
हुन त हो, तँलाई कालीको बानी राम्रोसँग थाहा छ।
त्यो यहाँ आए पनि जे पनि गर्न सक्छ।
जे हुन्छ हुन्छ दिदी, अब हाम्रो सपना त जसरी पनि पुरा गर्ने।
गर्ने त हो, तर कसरी? त्यो छायाले वीरेलाई कहाँ पुर्याइसक्यो होले?
बरु यस्तो गरौँ, त्यो छायालाई सिद्ध्याइदिउँ अनि त्यो बिरेलाई लगेर सबै सम्पत्ति तपाईँको नाममा गरौँ।
के भन्छ यसले? तेरो दिमाग त ठिक ठाउँमा छ? कसैको ज्यानै लिने कुरा त हुन्न है। सकिन्न त्यस्तो काम गर्नु, बरु अरू नै आइडिया सोच।
दिदी, फेरि हामीसँग कुनै उपाय पनि त छैन। फेरि यो काम हामीले गर्ने हो र? त्यो काम त कालीले गरिहाल्छ नि। बरु जाउँ हिँड्नुहोस् कालीसँग। फेरि ढिला गऱ्यौँ भने त्यो छायाले बिरेलाई कहाँ पुर्याइसक्छ।
हुन्छ, तर हामीले यो काम गर्न लागेको कसैले पनि पत्ता पाउनु हुँदैन नि फेरि।
तपाईँ चिन्ता नगर्नुहोस् न, बरु जाउँ हिँड्नुहोस् कालीसँग।
हिँड।
दिदी, दिदी ढोक गरे। भेनाजु तपाईँहरू कता जान लाग्नु भएको?
ए बाबु त
दिदी, हामी दुइटा त तपाईँलाई भेट्ने भनेर तपाईँको घर जान लाग्यो।
फेरि तिमीहरू हामीलाई भेट्न हिँड्नेछौ? हामी भेनाजुको दिदीको घरसम्म जाऊँ कि भनेर हिँड्यौँ।
भेनाजुलाई त मैले सहरमा कति खोजेँ कति, तर कतै भेटाएन। भेनाजु त घर आइसक्नु भएछ त।
अँ बाबु, भेनाजु घर आइसक्नुभयो।
दिदी, बरु तपाईँलाई केही समस्या छ भने भन्नु।
होइन बाबु, यता सबै ठिक छ। हामी उताबाट फर्क्यौँ भने भेटौँला नि। बरु तिमीहरू अहिले घर फर्क, हामी पनि लाग्यौँ। ल जाऊ है।
गौरी, हेर न, मेरो दिदीलाई केही ठुलै समस्या पऱ्यो जस्तो छ। राम्रोसँग कुरै नगरेर जानुभयो। पहिला त यस्तो हुनुहुन्थेन त।
सायद केही काम परेर जान लाग्नु भएको हुनसक्छ। तिमी केही पनि चिन्ता नलेऊ।
हुन त हो गौरी, तर दिदी समस्यामा हुनुहुन्छ जस्तो लागेको छ मलाई। अनि भेनाजु पनि केही पनि बोल्नु भएन। अब के गर्ने?
आदि, तिमी केही पनि चिन्ता नगर, समयसँगै सबै कुरा ठिक हुन्छ। बरु अब हामी पनि घर जाउँ, उता घरमा ढिलो भयो भने रिसाउनुहुन्छ।
सुन्नु न, एकछिन यता बसौँ कि, कस्तो थकाइ पनि लाग्यो। वीरेन्द्र, हजुर फर्केर आउनुभयो, मलाई पुग्यो। अब मलाई छोडेर नजानुहोस् है। बरु दुःख सुख जस्तो हुन्छ सँगै काटौँला।
साँच्ची छाया, हाम्रो घरमा को को थियौँ? फेरि म सहर किन गएको थिएँ? मलाई अहिलेसम्म पनि केही कुरा किन याद छैन?
भयो, ती पुराना कुराहरू छोडिदिनुहोस्। बरु हजुर र म कतै टाढा गएर शान्तिसँग बसौँ।
हुन्छ छाया, तर कहाँ जाने, के गर्ने?
हजुर नआत्तिनुहोस्, यदि भगवान भए पक्कै पनि हामीलाई एउटा बाटो दिनुहुन्छ। बरु जाऊ हिँड्नुहोस् अब।
होइन है आदि, अस्ति भर्खर घर आएको मान्छे कहाँ गएको थिइस? तँलाई घरको केही चासो छैन क्या? कतै त्यो छायाको घरमा गएर त आएनस्?
त्यस्तो होइन आमा, हेर्नु न, साथीको घर गएको थिएँ, एक दुई दिन यतै बस भन्यो, त्यही भएर ढिलो भइहाल्यो।
होइन ओइ काले आमा, कोसँग बोल्दैछिस् त?
कोसँग आउनु नि? हजुरको महाराजा आउनु भएको छ, उहाँसँगै हो। अब छोरालाई घरको केही वास्तै छैन, सबै हजुरले पुर्याइदिनु भएकै छ। अब त उमेर पनि भयो त, यसो कमाएर घरमा सघाए पनि हुने।
होइन है आदि, त सहरबाट आउन साथ घरै नबसी कहाँ गएको थिइस्?
साथीकोमा गएको थिएँ बाबा।
हेर छोरा, त अब ठुलो भइसकिस्, तेरो पनि जिम्मेवारी छ यस घरप्रति। हामीलाई सोध्दै नसोधी जहाँ पाए त्यही नै, जुग जमाना पनि ठिक छैनन्। अरू जे जस्तो भए पनि तेरो दिदीले गरे जस्तो चाहिँ नगरेस् है। त मेरो छोरा होस् नि।
अब धेरै छोरालाई माया दिनु पर्दैन, अब एउटा केटी खोजेर बिहा गरिदिनुहोस् यसलाई।
आमा, भर्खर त पढाइसकियो, अब जागिर खाएपछि बिहे गरौँला नि। तपाईँ धेरै किन आत्तिनुहुन्छ?
कति घोटिनु हो म यो घरमा एक्लै सक्दिनँ, अब त म सक्दिनँ काम गर्न।
ल ठिक छ, यस विषयमा पछि कुरा गरौँला। त अहिले भित्र जा।
होइन, यसलाई कति खर्च गर्नु, फेरि घरमा काम गर्ने मान्छे पनि चाहिएको छ। म त अरू केही जान्दिनँ, खुरुक्क एउटा केटी खोजेर बिहा गरिदिनुहोस्। फेरि यसले पनि छोरीले जस्तै नाकाट्ला।
भ, त्यसको नाम पनि नलिऊ, मलाई सम्झाउने प्रयास पनि नगर। त्यो मेरो मनबाट मरिसके। छोरा हो, केही गरी खाइहाल्छ नि, किन चिन्ता गर्छौ? बरु भोक लाग्छ, खाना पस्किन।
को तपाईँहरू? हाम्रो बाटो किन छेक्नु भएको छ?
ओइ केटा हो, बाटो किन छेकेको अरे? बाटो किन छेकेको अरे? ए छाया, तेरो श्रीमान हामीलाई चाहिएको छ, हामीलाई तेरो श्रीमान दे।
हेर्नुहोस्, तपाईँहरूको तपाईँहरूलाई हामी चिन्दैनौँ। फेरि हामीहरू आफ्नै काममा हिँडिरहेका छौँ। तपाईँहरूले खोजेको मान्छे हामी होइन, हामीहरूलाई जान्दिनुहोस्।
हामीहरूले खोजेको मान्छे तिमीहरू नै हो र हामीहरूले तिमीहरूलाई राम्रोसँग चिन्छौँ। ए केटा हो, जा त यो बिरेलाई साइड लैजा, म यहाँ छायालाई सम्झाएर आउँछु।
ए छोड्दे
ए छाया, तँ यहाँ रोक। यहाँ रोक भने। यति राम्री छेस, तँलाई देखेर त मलाई यत्तिकै छोड्ने मन लागेन है।
ए जगल्टे, छोड्दे छायालाई।
तिमी